आजको यात्रा तुलसीपुरदेखि
ओइ त मोटा खाएछ आज
तुलसीपुर नगरपालिका 1 अभियारसम्मको हो। साह्रै रमाइलो सिन लागेर मैले यो चाहिँ भिडियो लिएको।
बेच्ने
यता हामी सबै चर्चित चर्चित व्यक्ति हुनुहुन्छ यो रमेश शर्माले सबैजना। बाटो चाहिँ अलिकति पनि छ मान्छेहरू पछाडि। यो बाटो चाहिँ ग्राभल भइसकेछ, पिच हुन बाँकी छ।
मान्छेलाई भन्नु कोरोना लागिन्छ यार। औषधि खाने
खेतीपाती चाहिँ मकैहरू एकदम राम्रो भइरहेछ है। यो यहाँ दुईजना नानीहरू, यसको चाहिँ दार एकदमै राम्रो हुन्छ भनिकन
ए त्यो पनि हुन्छ माथि।
भन्नेछन्। अहिलेको यात्रा चाहिँ हामी भम्के हेल्थो पोस्टदेखि भम्के देवस्थानसम्मको यात्रालाई लिँदैछौँ।
हामी अब भर्खर पहाड चढ्दैछौँ
हामी एकदम रमाइलो सिन लाग्यो।
अब पहाड चढ्ने
माथि
यहाँनिर एउटा घर थियो, कहाँ गायब भयो हाल्यो नि, कोरोना लगेछ कि हो घरलाई पनि, घरलाई लगेछ, टोइलेटभरि बचाएछ।
ए कहाँ छ फेरबासी लगाउनु र
ए चरा, किन यस्तो गर्छ हौ सबै? आनन्द दाइ एकछिन चाहिँ यहाँ गाडी रोकिएको छ, मान्छे हुनुहुँदो रहेछ, प्यासेन्जर हाल्दैछ। यो अगाडि ठुल्दै जानुपर्छ हल्ला गर्दै उका
कटहरको बोटतिर किन्नु कटहर फलिरहेको छ भन्नु,
कटर पाकेको छ कि के गरेको छ।
अब कटहर खानुपर्छ भन्नु, हरियाली छाएको छ जता पनि। यहाँ ड्रोन उडाउनु पाए त बहुत दामी थियो नि।
सर ड्रोन उडाएर
त्यो गाह्रो बाटो क्या।
अर्कोचोटि यो भिडियोलाई माया गरिदिएपछि अर्कोचोटि ड्रोन लिएर आउनेछौँ यार। कति टाइम लाग्छ? ल भ्याक गरेको सङ्केत हो।
ए तङ्कले कोरोना है मान्छे भाइले काँदै खरिरहेको छ माथि। मको बुढो भयो, अब छोरालाई ड्राइभर गराउनु त घरमा बाँचेर आउने भन्छ। टेक्सी ड्राइभर बनाउने भन्छ त।
कटर कटर यहाँबाट घर बन्न थाले रहेछ।
पुरै सेतो पानी हो क्या, माथिबाटै सेतो पानी यार।
एकदम सेतो पानी छ,
यो सेतो पानीको बारेमा केही भन्नु छ?
सेतो पानी एकदम राम्रो।
ओहो, एकदम झरी छ।
यो पानीमा यस्तो कहिले धमिलो पानी आएन,
अघि त्यत्रो पानी पऱ्यो तर यो कहिले धमिलो आएन, एकदम सेतो पानी बिल्कुलै।
कहिले धमिलो आएन। एकदम सेतो पानी, दुध पानी, दुधको
बर्खामा पनि कहिले धमिलो आएन,
आएन, कहिले धमिलो आएन।
जस्तै भलहरू आयो भने धमिलो आउँदैन,
धमिलो आउँदैन, एकदम सेतो पानी आउँछ।
सेतो पानी आउँछ है।
अहिले यत्तिकै थप जानकारीको लागि यो च्यानल हेर्दै गर्नु होला है त।
ओहो, बिल्कुलै सेतो पानी छ। ओहो,
अनि माथि पानी सेतो पहाड,
यो त वहीँ माथि सेतो पानी, यो पानी यहीँबाट झर्छ।
माथि पहाड यी माथिबाट झर्छ,
यो पहाड कहाँबाट झर्छ यो सेतो पानी?
यो माथि पहाडबाट आउँछ पानी।
यता हेरेर भनिदिनु त,
यो यता भित्र जानुपर्छ,
यो भित्रबाट है। यो जहाँ गए पनि सेतै पानी छ होइन।
जहाँ पनि सेतै छ।
अलि माथिसम्म देखाउँछौँ तपाईँहरूलाई, हेर्नुहोस् वहीँ माथिबाटै सेतो पानी आइरहेको छ।
ल अलि माथि
यो अचम्म लाग्यो, यत्रो पानी पऱ्यो अहिले बर्खा, पुरै सेतो पानी बगिरहेको।
एकदम दुधकोसी।
दुधकोसी भन्दा नि केही फरक नपर्ला। ल
यस्तो पानी कहिले तपाईँले देख्नु भएको थिएन होला।
आजलाई यो भिडियो हामीले यहीँ अन्त्य गरौँ। दुधकोसीको फेरि अर्को पार्ट लिएर आउँला है त। अब मन्दिर आइपुग्नु लागेको छ, दुर्सा मन्दिर नजिकै आएछौँ दर्शकहरू। भिडियो चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मैले हान्दा मन्दिरको करिब नजिकै। मन्दिरको गेट नजिकै आइसकिएको छ। यो चाहिँ भम्केको खानेपानी तथा सरसफाइ उपभोक्ता समिति भनेर लेखेको छ। यहाँभित्र मन्दिर पनि छ, एकदम राम्रो मन्दिर हेर्नुहोस्। Thank you. अब चाहिँ Machhapuchhre. Oh my God, oh my God. ओहो, ठुल्दाले साइड दिनुहुन्न कि यार? ठुल्दाई दाजी बात छोड्नु पऱ्यो दाजी। दाजीले साह्रै हल्ला गर्नुभयो। वाह, दाजी दाजी बात छोडिदियो दाजी। यो सिन चाहिँ एकदम रमाइलो छ। दामी दामी दामी। हो दाजुले अहिले भरे बात छोड्ने दाजु। धन्यवाद दाजी। सिन चाहिँ रमाइलो छ है। वाउ, ड्राइभर चाहिँ सानो सानो भाइ छ तर टक्रा चलाउँछ।
हवस् त, समाप्त गरौँ अब भिडियोलाई। अलि डेन्जर आयो बाटो।